गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण तत्कालीन सरकार ढलेसँगै आम नागरिकको चासो राजनीति र निर्वाचनतर्फ बढेको पाइन्छ। खास गरी यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले धेरैको ध्यान खिचेको छ। मतदानको मिति नजिकैसँगै काठमाडौँ उपत्यका छोडेर बाहिरिनेको संख्या पनि उल्लेख्य बढेको तथ्याङ्कले देखाएको छ। उपत्यका छोडिरहेकाहरूले मतदान गर्नु आफ्नो अधिकार भएको र यसको सही उपयोग गरी असल व्यक्तिलाई जिताउनु आवश्यक रहेको बताएका छन्।
अहिले अब युवाहरू पनि एकदमै हुनुहुन्छ अनि पुरानो दल पनि हुनुहुन्छ। अब युवाहरूले पनि केही गर्ने अठोट लिएर चाहिँ अहिले गाउँ फर्किनु भएको छ धेरै युवाहरू गएर चाहिँ जसो राम्रै नतिजा आउँछ जस्तो लाग्छ।
अहिले चाहिँ खास हाम्रो दायित्व कर्तव्य हो, यो हाम्रो अधिकार प्रयोग गर्नलाई म भोट हाल्न जाँदैछु। सबै पार्टीहरूबाट नयाँ युवाहरू आउनुहुनेछ र देश परिवर्तनको लागि केही खाका लिएर आउनु भएको छ भन्ने मलाई लाग्दछ।
हरेक निर्वाचन जस्तै मेरो पनि अपेक्षा अहिले पनि देशले एउटा स्थायित्व खोजोस्, एउटा देशमा कसरी चाहिँ एफडिआई भित्र्याउने अथवा स्वरोजगारी उद्यमशीलता कसरी चाहिँ प्रवर्धन गर्ने र एउटा हाम्रो कसरी एउटा सन्तुलित कूटनीति कायम गर्ने र भू राजनीतिलाई कसरी बुझ्ने र त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ र त्यसरी नै त्यही सोचेर नै अहिले नागरिकहरूले मतदान गर्छन् भन्ने मलाई लाग्छ।
यसअघिका निर्वाचनहरूको तुलनामा यसपटक उपत्यकाबाट बाहिरिनेहरूको संख्या उल्लेख्य रूपमा बढेको देखिन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार हालसम्म करिब 7 लाखदेखि 7.5 लाखले उपत्यका छोडिसकेका छन्।
अहिलेसम्मको हाम्रो लगभग यो चार स्थानमा भएको नाकाको सम्पूर्ण रेकर्ड हेर्दाखेरि लगभग 7 लाखदेखि 7,50,000को हाराहारीमा अहिलेसम्म काठमाडौँबाट बाहिरिएको तथ्याङ्क देखिन्छ। रेकर्ड हेर्दाखेरि लगभग एक दिनमा 40देखि 42 हजारको रेसियोमा गएको दुई हप्तादेखि रेसियो हेर्दाखेरि त्यही 40देखि 42 हजारको सङ्ख्यामा यात्रुहरू गएको देखिन्छ।
मानिसहरूको आवत जावत वृद्धिका कारण नाकाहरूमा बढेको चाप नियन्त्रण गर्न आवश्यकता अनुसार जनशक्ति खटाइएको ट्राफिक प्रहरीले जानकारी गराएको छ। निर्वाचनको माहौलसँगै काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा चहलपहल घटेको छ। मतदाता र आम नागरिकमा देखिएको राजनैतिक चेतनाले यसपटक सबैलाई उत्साहित समेत तुल्याएको छ। एपी वान टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ कृतिका रेग्मी, काठमाडौँ।